नजिक बस्नुहोस् त, यता क्लोज बस्नुहोस्।
एकजनाले एकजनाले छेड्नु भयो तपाईँहरू चाहिँ कसो गर्नुभयो त्यसो गर्नु है।
अलि यसरी बस्नु, अलि यसरी बस्नु, यसरी बस्नु।
त्यसरी बस्नुहोस् ल।
छाइदिनु कि।
ज्याकेट खोलिँदा नि हुन्छ। ल
एकैछिन है। मनिषा के भन्नुभयो हजुर?
गिरी।
मनिषा गिरी, सरू खत्री।
मनिषा गिरी। तपाईँ सरू सरू खत्री।
यसो गरौँ, तपाईँ यहाँ आउनु, उहाँलाई पुरै छेड्नु यहाँ यसो।
ए उहाँलाई
छैन, केही छैन। यसलाई यसरी राख्नु पाए हुन्थ्यो मोबाइललाई पनि मिल्छ त्यहाँबाट।
हो, त्यहाँबाट त खै, यहाँबाट त
एकचोटि डाक्टर कल्याणले हेरिसक्नु भयो।
अलिकति आउनुहोस् तपाईँ, यति आउँदा हुन्छ, आउनुहोस्।
ए हो,
हो, अब मिल्छ ल।
तपाईँ अलिकति ब्याक बस्नुहोस्।
लाइभ भइरहेको अहिले।
ल ठिक छ।
हजुर हजुर।
ए ल
जाउँ।
भयो।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु एकचोटि। र विशेष गरेर बुद्धिमान कुँवर जुन अवस्थामा हुनुहुन्छ उहाँको स्थिति सबैलाई थाहा भइसकेकै अवस्था छ। उहाँको दुवैवटा हात छैन र बुद्धिमान कुँवरलाई यति बेला देश विदेशबाट सहयोग गर्ने काम भइ नै राखेको छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। बुद्धिमानको यो अवस्थालाई आफ्नै ठाउँमा तपाईँले राख्नु भएको छ र बुद्धिमानको ठाउँमा म भएको भए मेरो जिन्दगी कस्तो हुन्थ्यो होला भनेर तपाईँले महसुस गर्नुभएको छ र न त यसरी सहयोग गरिरहनु भएको छ। जुन किसिमको मद्दत तपाईँले गरिरहनु भएको छ बुद्धिमानलाई आज साँच्चै नै एउटा ठुलो बाँच्ने, अगाडि बढ्ने, एउटा परिवारसँग आफ्नो जीवन अगाडि बढाउने एउटा आशा पलाइराखेको छ यति बेला। र यति बेला चाहिँ विशेष गरेर हेल्प फर नेपालका सदस्यहरूले उहाँहरूको एउटा ग्रुप छ, जुन ग्रुपले एउटा कमिटमेन्ट गर्नुभएको छ, हामी साना सानो सहयोग कलेक्सन गरौँ र यस्ता आपद विपदमा परेको लागि मद्दत गरौँ भनेर उहाँहरूले सहयोग प्रारम्भ गर्नुभएको छ। एउटा सहयोगीहरूको एउटा समूह हो हेल्प फर नेपाल र मसँग हुनुहुन्छ अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ हेल्प फर नेपालका सदस्य मेम्बरहरू हुनुहुन्छ मनिषा गिरी र त्यस्तै गरी हुनुहुन्छ सरू खत्रीजी दुवैजना। र उहाँहरूले यो सहयोग सङ्कलन गर्नुभएको छ। टोपराजी विदेशमा हुनुहुन्छ, कुन देश भयो उहाँ?
मलेसिया।
मलेसियामा हुनुहुन्छ टोपराजी र यसकै मेम्बर हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ उहाँहरूको यो ग्रुपको। र विशेष गरेर यो चाहिँ उहाँहरूले 15,055 रुपियाँ हामीलाई अहिले उपलब्ध गराउनु भएको छ र यो 15,055 रुपियाँ चाहिँ म बुद्धिमानजीलाई हस्तान्तरण गर्न चाहन्छु। यो उहाँ मिसेस पवीजी हुनुहुन्छ, पवी कुँवरजी, बुद्धिमान कुँवरको अर्धाङ्गिनी। त्यस्तै गरी रन्जु माफ गर्नुहोस् ज्ञानु राई इजरायलबाट उहाँले पनि 5,000 रुपियाँ पठाउनु भएको छ। यो 5,000 रुपियाँ चाहिँ ज्ञानु राई इजरायलबाट हुनुहुन्छ। र विशेष गरेर हेल्प फर नेपालका सहयोगी महानुभावहरूमा हुनुहुन्छ विशेष गरेर रन्जु मगर, टोपराज देवकोटा, भविश्वर भण्डारी, विष्णु सुनार, गणेश अधिकारी, सङ्गीता थापा, रेखा खड्का, प्रेम मोक्तान, दिपेश साहसी, इन्द्रा मुखिया, रञ्जना ढकाल, शङ्कर गिरी, मनिषा गिरी, अम्बा दत्त भट्ट, मदन सिंह हुनुहुन्छ। यहाँहरूले जुन किसिमको मद्दत गर्नुभएको छ हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर यति बेला चाहिँ मनिषाजीका आउन चाहन्छु। यो सहयोग गर्नको लागि, यसरी उहाँहरू जस्ता व्यक्तिलाई मद्दत गर्नको लागि तपाईँहरूले यो किन प्रारम्भ गर्नुभयो हेल्प फर नेपाल, अथवा यो मद्दत गर्नको लागि त हो थाहा छ, तर कसरी यो सुरुवात भयो?
सुरुवात त हाम्रो टोपरा सरले नै खास गर्नुभएको, उहाँलाई नै धन्यवाद दिनु पऱ्यो फर्स्टमा त होइन।
हजुर
अनि उहाँबाट केबाट गर्नुभएको थियो उहाँले?
होइन, हाम्रो अर्को ग्रुप छ रिकमेन्ड मी भन्ने, त्यो ग्रुपमा चाहिँ हामी 14,000को हाराहारीमा मेम्बर छौँ होइन।
रिकमेन्ड।
हजुर
मेम्बरबाट चाहिँ टोपराज सरले चाहिँ कुरा उठाउनु भएको खास यो होइन, हामीले सानो सानो रकमहरू सङ्कलन गरेर कसैलाई दुःखमा परेको मान्छेलाई सहयोग गर्न सक्यो भने कस्तो होला भनेर कुरा उठाउनु भएको थियो।
हजुर हजुर हजुर
अनि उहाँको कुरामा अब त्यहीँ ग्रुपको मेम्बरहरू सहमत भएर चाहिँ अहिले हामी हेल्प फर नेपाल भन्ने ग्रुपमा चाहिँ आबद्ध भएको छौँ होइन।
हजुर हजुर
त्यसरी चाहिँ निर्माण भएको यो ग्रुप।
हजुर
यो ग्रुपले चाहिँ कस्तो भने अब यही ग्रुपको मेम्बरहरू मार्फतबाट सानो सानो रकमहरू सङ्कलन गरेर होइन, अनि अब जो पीडामा हुनुहुन्छ उहाँ समक्ष पुर्याउने उद्देश्यले चाहिँ निर्माण भएको हो यो ग्रुप चाहिँ।
हजुर। बुद्धिमानजी, सहयोगी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटा देश विदेश जानुभएको छ दाजुभाइ दिदीबहिनीहरू, एउटा दुःख देखेर अब एउटा केही सहयोग गरौँ भन्नुभएको छ उहाँहरूले पनि। अब दाजुभाइ दिदीबहिनीहरूले एउटा सहयोग गरेर एउटा अब उहाँहरूलाई म देश विदेश जानुभएको छ, उहाँहरूलाई मैले आफ्नो आफ्नो नेपालमा रोजगारी छैन, उहाँ देश विदेश जानुभएको छ। अब दुःख गर्न, अब दुःख गर्न जानुभएको छ, सुख गर्न त होइन। जहाँ पनि अब आफ्नो देशमा सुख छैन, अब त्यही पनि अब आफ्नो देशमा सुख नगरेर देश विदेश काम गर्न जानुभएको छ। उहाँहरूलाई म अब खाइ नखाइ भए पनि उहाँहरूले अब एउटा खाजा खर्च छुट्याउनु भएन, उहाँहरूले मलाई अब एउटा केही सहयोग गरौँ उहाँलाई पनि अब मलाई छुट्याउनु भएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँलाई म
हस्, पविजी के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। अनि यसरी अब देश विदेश परदेश हुनुहुन्छ, अब आफ्नो खुन पसिना बगाएर भए पनि आफ्नो अब खाजाको लागि छुट्याएर भए पनि यसरी हामीलाई धेरैले माया गर्नुभएको छ, दिदीबहिनीले सहयोग गर्नुभएको छ। आफूले खाएर नखाएर भए पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू सहयोग गर्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
यसरी सहयोगहरू मिलिराखेकै छ, तपाईँहरूलाई दिन प्रतिदिन सहयोगी हातहरू जुटिराखेकै छ। काठमाडौँको गेस्ट हाउसमा बसिरहनु भएको छ, उपचार भइराखेको छ होइन। बुद्धिमान भाइ, कस्तो लाग्छ, कस्तो महसुस गरिरहनु भएको छ अहिले चाहिँ तपाईँ?
अब पहिला त धेरै गाह्रो थियो, अहिले त्यही पनि अब सहयोग गरेर त जुट्दैछ। अब उपचार पनि औषधि उपचार पनि हुँदैछ।
हजुर
अब हस्पिटल त्यो किर्तिपुर हस्पिटल देखाएको त्यहाँ पनि अब डाक्टरले त दिनका आउने भन्थ्यो, दिनका आउने भन्नुहुन्थ्यो। अब दिनकै उहाँ अब यहाँबाट टाढा आउनुभयो, भ्याउन पनि नसकिने भयो। अब एक हप्तामा एकचोटि देखाउनु पर्ने छ। अब कहिले जाने, भोलि जान्छु पर्सि जान्छु, जानुपर्ने छ। अब
हजुर। अब जस्तो तपाईँको लागि हात राख्नको लागि चाहिँ कति खर्च लाग्छ भने त डाक्टरले अहिले तपाईँलाई?
त्यो चाहिँ अहिले म यति पनि भन्दिनँ भन्नु त भन्नुभएको छ, त्यही पनि अब 1 करोड पनि लाग्छ, 1 करोड सायद नआउनु सक्छ, 1 करोडसम्म लाग्छ भन्नुभएको छ।
हजुर।
हजुर।
भनेपछि पवीजी, अब तपाईँको श्रीमानको लागि यतिका धेरै रकम चाहिन्छ होइन, नयाँ हात लगाउनको लागि चाहिँ त्यो रकम, त्यति ठुलो रकम को लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु अनि अब मेरो श्रीमानको अब हात र खुट्टाको लागि अब धेरै 1 करोडभन्दा माथि नै लाग्न सक्छ अब भन्नुभएको छ। अब त्यसपछि अब कतिले सहयोग गर्नुभएको छ, अझै पनि कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भने म अनुरोध गर्दछु। मेरो श्रीमान अब हात र खुट्टा हाल्न पाए पनि अब टोयलेट जाने खाना खाने भए पनि मलाई त्यति नै खुसी छ। त्यति भइदियो भने मेरो छोरा र मेरो छोरा चाहिँ सानो 5 वर्ष हुन्छ अब। अनि मेरो छोरा र मेरो श्रीमानलाई म जहाँ भए पनि जसरी भए पनि पाल्न सक्छु भन्ने मलाई त्यति नै खुसी छ। हात र खुट्टा हाल्न पाएपछि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
विशेष गरेर उहाँको यो दुर्घटना भएको चाहिँ कति वर्ष भयो?
यो दुर्घटना भएको 9-10 महिना, अब आउने चैतमा 1 वर्ष नै भइजान्छ। अब कति नै छ र, अब 1 महिना त छ, अब पोहोर चैतमा अब 1 वर्ष भइजान्छ।
यो घटना भइसकेपछि चाहिँ तपाईँको श्रीमानको यस्तो घटना भइसकेपछि चाहिँ उहाँलाई तपाईँले गाउँमै राख्नुभयो, त्यसपछि उपचार निरन्तर रूपमा गरि नै रहनुभयो। तर जिन्दगी चाहिँ कति गाह्रो भयो तपाईँको परिवारमा चाहिँ, जस्तो उहाँ यस्तो भइसकेपछि चाहिँ कति के कस्तो किसिमको समस्याहरू भयो?
अब जिन्दगी त अब गाह्रै भयो। अब आफ्नो श्रीमान यस्तो हुँदा त अब मलाई पनि धेरै दुःख नै लाग्यो। अब छोरा छ, अब छोरालाई पनि अब गर्नै पर्यो, अब मेरो श्रीमानलाई पनि गर्नै पर्यो। मेरो अब सेवा गर्दा मेरो भाइर काम गर्ने पनि त्यति मलाई मैले गर्न पनि पाइनँ, मैले भ्याउन पनि पाइनँ। अब मेरो श्रीमानलाई खाना खुवाउने, अब नुहाउने, सबै टोयलेट लग्ने, अब मलाई धेरै अब त्यही नै ठिक हुन्थ्यो। मलाई टोयलेट लग्दा पनि धेरै गाह्रो हुन्थ्यो। अब मैले सकि नसकी भए पनि लग्थेँ।
अब त्यसपछि अब धेरै गाह्रो थियो पहिला। अब त्यसपछि अनि यहाँ काठमाडौँ हामी आयौँ। यहाँसम्म आउँदा अहिले मलाई धेरै त्यति अब ऊ पनि छैन, यसरी अब सहयोग पनि जुटाइरहनु भएको छ। अब सहयोग जिन्दगी पनि गाह्रो भयो, धेरै उ भयो। अब गाह्रो भए पनि अब मेरो श्रीमानलाई अब आज यस्तो भएको छ, अब मैले छोडेर गएँ भने मेरो श्रीमानलाई कसले नै हेर्छ र। अब मैले अब मलाई मेरो श्रीमानलाई आज यस्तो भएको छ, अब मान्छेलाई कति बेला के हुन्छ कति बेला के हुन्छ केही पनि थाहा हुन्न। मलाई यस्तो होला भने मैले सोचेको पनि थिएन। बितेको दिनहरूमा हामीलाई थाहा छ, आउने दिनहरूमा केही पनि थाहा छैन। मलाई भोलि यस्तो पनि हुनसक्छ। अब तर मेरो श्रीमानलाई म बाँचुन्जेलसम्म कहिले पनि साथ छोड्ने छुइनँ भने मैले मेरो श्रीमानलाई मैले भनेको छु। मेरो श्रीमानलाई कहिले पनि छोड्ने छैन, मैले छोडेर नै कसले हेर्छ भन्ने मलाई लागेको छ। मेरो छोराको याद आउँछ, मेरो छोरा पनि घरमा छ, छोडेको थिएन। अब पहिलोचोटि छोड्दा अब धेरै गाह्रो लाग्यो, धेरै दुःख लाग्यो।
कति माया लागिरहेछ छोरोको?
अब माया त धेरै लाग्यो, कहिले त अब अहिले बोलाउँदा जस्तो पनि लाग्छ, अब अहिले ल्याउँदा जस्तो पनि लाग्छ, अब फेरि उता पराई हरिन्छ कि भन्ने त्यो पनि लाग्यो। त्यही भएर नि म हजुरआमासँग बसेर।
हजुरआमासँग।
हजुर।
बुद्धिमानले चाहिँ आफ्नो छोरालाई कति मिस गरिरहनु भएको छ?
माया त धेरै लाग्छ, अब के गर्ने, अब माया लाग्यो भने दुःख पीडा छोड्नु परेको छ। अब कति नछोडेको छोरो, अब यस्तो जस्तो पनि छोड्नु पर्ने भयो। अब
यस्तो हुन्छ नि, कहिलेकाहीँ कहिले नछोडेको तर लामो समय छोड्दाखेरि चाहिँ त्यो कहिले नछोडेको छुट्टै किसिमको माया लाग्छ कि अथवा त्यो सामान्य मात्रै माया लाग्छ रहेछ पविजी?
अब कति नछोडेको अब मलाई धेरै माया लाग्छ। अब अर्काले अब आफूले नुहाइदियो, आफूले खुवाऊ, खाना खुवाऊ यताउति, अब धेरै अब पहिलाको भन्दा त अब धेरै नै माया लाग्छ मलाई।
कति माया?
अब आफ्नै साथमा राख्न पाए, आफ्नै साथमा अब बस्न पाए हुन्थ्यो जस्तो लाग्छ अब मलाई।
एकदमै धेरै माया।
हजुर।
त्यो हुन्छ नि, दूरी बढ्यो भनेदेखि एकदम धेरै माया लाग्छ भन्छ कि आफ्नो बालबच्चा छोड्या छ होइन, सधैँ आफ्नै काखमा आफ्नै वरिपरि देखिरहँदा चाहिँ धेरै माया नलाग्ने, तर अलिकति टाढा भयो भनेदेखि चाहिँ एकदमै धेरै माया लाग्छ भन्छ नि।
हजुर सर, अब साथमै हुँदा त अब कहिले गाली पनि गरिन्छ, अब कहिले पिट्ने पनि पिट्ने, हात हाल्न अब हात हाल्न मिल्छ भन्नुहुन्थ्यो अब डाक्टरहरूले यताउतिमा अब मिल्छ भने अब के पैसाले हात हाल्ने, अब केले उ गराउने, केले जुटाउने, कसरी के गर्ने भन्ने मलाई धेरै चिन्ता नै त्यही लाग्थ्यो सबभन्दा। अनि त्यसपछि अनि मलाई सबभन्दा त्यही हात र खुट्टैको चिन्ता थियो। अब गाह्रो त यताउति त पर्थ्यो, अब यताउति अब बाध्यताले अब गर्नु पर्थ्यो, मैले नगरेन कसले गर्छ। अनि त्यसपछि मलाई हात र खुट्टाको अब त्यही पैसाकै खाँची थियो। अब पैसा पनि त्यति नै, अब घरमा पनि यताउति अब त्यसो खाँचो थियो मलाई पहिलो ठुलो कुरा सबभन्दा।
तपाईँहरूको बिहे चाहिँ
अब के
पबीलाई तपाईँले जुन किसिमको सपना देखाउनु भएको थियो नि, त्यो सपना चाहिँ पुरा भएन है।
भएन पुरा, अब के होइन, आफ्नो हात खुट्टै बेला कहाँबाट पुरा हुन्छ सपना। अब
आफ्नो बाचा पुरा गर्न नसकेकोमा कहिलेकाहीँ चाहिँ कति दुःख लाग्छ बुद्धिमान?
दुःख लाग्छ, क्या गर्ने, यस्तो उमेरमा यस्तो हुँदा अब कसलाई दुःख लाग्दैन। अब अहिले खान ल खाउँ ल ल खाउँ खाउँ भन्ने उमेरमा यस्तो हुँदा कसलाई दुःख पीडा हुँदैन र। अब सबैलाई हुन्छ, अब न मलाई न अर्कोलाई, सबैलाई यस्तै हो अब।
दर्शकहरू, विशेष गरेर वास्तवमै भन्ने हो भनेदेखि कुनै पनि सफल पुरुषको पछाडि, सफल पुरुषको पछाडि चाहिँ महिलाको हात रहन्छ भनेर चिनिया एउटा उखान छ। वास्तवमा हरेक पुरुषहरूको पछाडि, चाहे श्रीमतीको रूपमा होस् चाहे आमाको रूपमा होस्, हरेक पुरुषको पछाडि अहम भूमिका स्त्रीहरूको रहेकै हुन्छ। अर्को कुरा मलाई के भन्न मन लाग्छ भनेदेखि आज यो संसारमा तपाईँ र हामीले सर्वोत्कृष्ट व्यक्तित्वहरूको उनले यसो गरे, त्यो व्यक्तिले उस्तो गरे, यो ईश्वरले यस्तो राम्रो काम गरे भनेर हामीले धेरैचोटि बखान गऱ्यौँ, सिकायौँ, पढायौँ, अर्थ बुद्धि त धेरै दियौँ, तर आफै उपस्थित भएर यस्ता दुखीहरूको सेवामा कति जुट्यौँ त? वास्तवमा असल र उत्कृष्ट मान्छेहरूको प्रशंसै गर्नु हुँदैन भन्न खोजेको मेरो अर्थ होइन, तर ती व्यक्तिहरू जस्तै एउटा राम्रो काम दिनमा है।
अझै आउँछन् कि लायन्स क्लबलाई थाहा छैन होइन, म पनि एउटा लायन्स क्लबको मेम्बर हो होइन, म उतातिर पनि।
जति हाम्रो ग्रुपबाट रकम सङ्कलन भयो होइन, उहाँको लागि हामीले गऱ्यौँ। हाम्रो पनि अब भर्खर भर्खर नयाँ ग्रुप सुरु भएको छ होइन। हाम्रो ग्रुपको उद्देश्य भनेको सानो सानो रकम देश विदेश सबै ठाउँबाट हुनुहुन्छ होइन, उहाँहरूले नै रकम सङ्कलन गरेर पठाइराख्नु भएको छ। हामी अब हाम्रो उद्देश्यमा सफल हुन सकौँ होइन, बुद्धिमान कुँवरजी जस्तो मान्छेहरूलाई हामीले फेरि फेरि पनि सहयोग गर्न सकौँ होइन, उहाँहरूको थोरै भए पनि दुःखमा साथ दिन सकौँ, यही छ हाम्रो उद्देश्य।